नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आजको श्रृङ्खलामा पनि हामी शिक्षाको सेरोफेरमा रहेर छलफल र बहस गर्नेछौँ। विशेषतः उच्च शिक्षाका समस्याहरू के कस्ता छन्, विशेष गरी कक्षा 11-12 लाई लिएर सञ्चालन गरिरहेका कलेजहरूका समस्याहरू के कस्ता छन्, हिसानका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन्, अस्ति मात्रै सम्पन्न भएको हिसानको केन्द्रीय समितिले के कस्ता निर्णयहरू पारित गर्दै सम्पन्न गरेको छ, यिनै विषयमा छलफल र बहस गर्नको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ भर्खरै नवनिर्वाचित हिसान केन्द्रीय समितिका महासचिव आदरणीय रामहरि सिलवाल। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ।
धन्यवाद सर, नमस्ते।
आराम हुनुहुन्छ रामहरि सर?
ठिक छ।
सर्वप्रथम त अस्ति सम्पन्न भएको तपाईँको केन्द्रीय समितिको हिसानको केन्द्रीय समिति केन्द्रीय महाधिवेशनबाट चाहिँ तपाईँ जुन भारी मध्ये चाहिँ महासचिव जस्तो एउटा गरिमामय जिम्मेवारी पदमा चाहिँ तपाईँ निर्वाचित हुनुभयो, तपाईँलाई म व्यक्तिगत तर्फबाट र हाम्रो टेलिभिजनको तर्फबाट सर्वप्रथम त बधाई दिन चाहन्छु
केन्द्रीय महाधिवेशन। धन्यवाद, म कृतज्ञ छु तपाईँलाई।
र तपाईँको कार्यकालको शुभकामना पनि दिन चाहन्छु, सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
Thank you.
रामहरि सर, तपाईँ अघि नै मैले भने जस्तै तपाईँ धेरै, मलाई लाग्छ 2000 भन्दा बढी निजी संस्थाहरू, निजी विद्यालय, विशेष गरी पेसागत भन्दा व्यावसायिक सङ्गठनको चाहिँ तपाईँ नेतृत्व गरिराख्नु भएको छ। लगानीको सुरक्षा कसरी हुने भन्ने सन्दर्भमा पनि तपाईँ चिन्तित हुनुहुन्छ निजी शिक्षाको बारेमा। त्यसो भन्दै गर्दा अलिकति तपाईँ एउटा शिक्षा क्षेत्रमा लामो समय काम गरिसक्नुभयो, अलिकति परिभाषित गरिदिनुहोस्, वास्तवमा शिक्षा भनेको के हो?
अब शिक्षा भनेको एउटा उज्यालो हो, होइन, एउटा देश विकासको मेरुदण्ड हो, होइन।
हजुर हजुर
कुनै पनि देश आज किन विकास छ, किन सम्पन्न छ, किन अनुशासित छ भन्ने कुरा चाहिँ शिक्षाले नै निर्धारण गर्छ।
हजुर हजुर हजुर
आज युरोप युरोप किन छ, होइन, चाहिँ अमेरिका अमेरिका किन छ, क्यानाडा क्यानाडा किन छ, होइन, नेपाल नेपाल किन छ, पाकिस्तान पाकिस्तान किन छ भन्दाखेरि यो शिक्षाकै कारणले, चाहिँ ज्ञानकै कारणले, सिपकै कारणले, चाहिँ मानवीयताकै कारणले चाहिँ यो शिक्षाको कुरा झल्किन्छ जस्तो मलाई लाग्छ।
हजुर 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 हो,
त्यस कारणले शिक्षा भनेको जीवनको अङ्ग होइन, जीवनै हो, जीवन पद्धति नै हो भन्ने मलाई लाग्छ।
जीवनै हो, जीवन पद्धति। त्यसो भन्दै गर्दा तपाईँ हिसानको महासचिव हुनुभयो। सर, यो तपाईँको हिसानमा लगभग लगभग कति जति विद्यालयहरू आबद्ध छन्?
यस्तो छ, हिसानको चाहिँ सुरुको फाउन्डेसन 2053 साल मङ्सिरको 11 गते हाम्रा अग्रजहरूले निजी शिक्षालयहरूमा भएको लगानीको सुरक्षा, देशमा गुणस्तरीय शिक्षा प्रदान गर्ने, देशमा रोजगारी सिर्जना गर्ने, देशको पैसा देशभित्रै राख्ने र चाहिँ एउटा सरकारलाई नीति निर्माणको तहमा चाहिँ एउटा दबाब सिर्जना गर्ने, सहयोगको भूमिका खेल्ने र विद्यालय कलेज सञ्चालकहरूको बिचमा भाइचाराको विकास गर्ने, कम्पिटिसन विथ कोअपरेसन भन्ने मूल नाराका साथ उत्कृष्ट शिक्षा नेपालमा भन्दै यो संस्थाको जन्म हो।
हजुर
त्यतिखेर जन्म हुँदा विशेष गरी +2 11 12 चाहिँ हाम्रो नेपालको कन्टेक्समा जस्तो पिसिएल युनिभर्सिटीमै पढाइ हुन्थ्यो। पिसिएल पढाइ हुँदाखेरि 11 12 पढाइ हुँदाखेरि कलेजकै रूपमा 11 12 हुँदाखेरि उच्च माध्यमिक शिक्षा परिषद पनि थियो।
हजुर शिक्षा परिषद,
हामी यसलाई उच्च शिक्षा पनि भनिन्थ्यो। त्यो क्रममा आउँदाखेरि त्यतिखेर चाहिँ 11 12 पढाउने गरी यो संस्थाको नामाकरण भयो। पछि चाहिँ अब 1 देखि 12 सम्म विद्यालय शिक्षा भनेर नेपालको कानुनले त्यसो भनिसकेपछि हामीले अब अलिकति अब हायर एजुकेसनमा जानुपर्छ भनेर हामीले विशेष गरी हायर एजुकेसनमा चाहिँ हाम्रो संविधान संशोधन गरेर हायर इन्स्टिट्युसन भनेको उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ भनेर, माध्यमिक विद्यालय भनेर विशेष गरी हामीले 11 12 जुन फाउन्डेसनमा हामीले काम गऱ्यौँ सङ्गठनले, यो सङ्गठनलाई पनि जोडेर लानुपर्छ भनेर हामी अहिले higher secondary and
bachelor level
माथि ब्याचलरभन्दा माथिका युनिभर्सिटीका विभिन्न कार्यक्रमहरू भएका कलेजहरूको चाहिँ सम्बन्धन प्राप्त कलेजहरू संस्था रहने गरी higher institution and secondary school association भनेर चाहिँ हामीले यो संस्थाको चाहिँ विधान संशोधन गरेर हामी काम गरिरहेछौँ।
कलेज सञ्चालकहरूको,
मूलत नेपालमा उत्कृष्ट शिक्षा, गुणस्तरीय शिक्षा, घरमै बसेर राम्रो शिक्षा पढ्न पाउन्, होइन, नेपाली केही गर्ने युवाहरूले देशमै शिक्षा क्षेत्रमा चाहिँ कन्ट्रिब्युसन गरून् भन्ने उद्देश्यकै साथ हाम्रो हिसानको गठन भयो। हाम्रो उद्देश्य यो हो। यही उद्देश्य प्राप्तिका लागि हाम्रा अग्रजहरूले काम गर्दै आउनु भएको छ। अब यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको हिसाबले अहिले हामी नवनिर्वाचित भएर आइरहँदा अब यो देशको कालखण्ड परिस्थिति पनि तपाईँले हेरिरहनु भएको छ।
हजुर
हिजो डेमोक्रेसीप्रति प्रतिबद्ध, होइन, उदार अर्थनीतिप्रति प्रतिबद्ध काङ्ग्रेस एमाले को सरकार रहँदाको सन्दर्भमा पनि विशेष गरी निजी शैक्षिक संस्थाहरू निजी लगानीको सुरक्षाका सन्दर्भमा गम्भीर प्रश्नहरू उठेका छन्।
उठेको थिए।
निजी शैक्षिक संस्थालाई हेर्ने दृष्टिकोणमा पनि अलिकति भ्रम सिर्जना भएको छ, त्यसलाई हामीले चिर्न सकेका छैनौँ। त्यस कारणले हामीले मूलतः लगानीको सुरक्षा गरिरहेको माग गरिरहेको छौँ। आज निजी क्षेत्र जसरी टार्गेट परिरहेको छ होइन, 54 वर्ष चाहिँ एउटा 2028 सालको भएको शिक्षा ऐनले नै अहिलेसम्म चाहिँ टालो हाल्दै अगाडि बढिरहेको सन्दर्भ, एकातिर चाहिँ निजी लगानी चाहिँ नेपाललाई शिक्षाको उत्कृष्ट गन्तव्य हब बनाउनु पर्ने ठाउँमा होइन, तपाईँले भन्नुहोस्, हाम्रो चाहिँ माउन्टेनियरिङको कुरा गर्नुहोस्, हाम्रो कृषिको कुरा गर्नुहोस्, वातावरणीय कुरा गर्नुहोस्, धार्मिक बौद्धिक चाहिँ विश्वविद्यालय चलाउने कुरादेखि लिएर विद्यार्थी आकर्षण गर्ने कुरा र नेपाललाई चाहिँ शिक्षालयको हब बनाउनु पर्ने ठाउँमा हाम्रो नेपालमै घरेलु पुँजी परिचालन गरेर श्रम रोजगारी सिर्जना गरेर विदेश जानबाट पैसा रोकिरहेको सन्दर्भमा पनि निजी शिक्षालयहरूको लगानीलाई राज्यले सुरक्षित गर्न नसकेको अवस्था र अहिले हिजो त्यस्तो सरकार हुँदाखेरि कमिटेड प्रजातान्त्रिक सरकार हुँदाखेरिको अवस्था पनि शिक्षालाई प्रायोरिटी नराखेको सन्दर्भमा अबको जुन खालको यस्ता आन्दोलनहरूबाट आएका होइन, स्टन्ट गरेर आएका, पब्लिसिटी गरेर आउने, भिजन मिसन गोल अब्जेक्टिभ्स नभएका, राजनीतिक प्रतिबद्धता नभएका मान्छेहरूको संसदमा प्रवेश गरिरहँदा अब त्यस्तो भयो भने नेपालको शिक्षा नेपाल जनताले तर नेपालको शिक्षाप्रति, नेपालको निजी शिक्षा निजी लगानीप्रति चाहिँ भोलि त्राही त्राही आएको अवस्था छ एकदम।
जनताले त पठाउन सक्छ नि राम्रोसँग। तपाईँहरू चाहिँ अलिकति त्राइजे वातावरण छ। तपाईँहरूले अस्ति सम्पन्न गर्नुभएको नवौँ राष्ट्रिय महाधिवेशन भनौँ न इसानको, त्यो महाधिवेशनको खास उद्देश्य तपाईँहरूले पारित गर्नुभएको चाहिँ हामी हजारौँ जति पनि हामी चाहिँ विद्यालय सञ्चालकहरू छौँ, हाम्रो चाहिँ लगानीको सुरक्षा कसरी गर्ने भन्ने एउटा पाटो तपाईँहरूको चिन्ता जाहेर गरेर निर्णय गर्नुभयो र अर्को क्वालिटी एजुकेसन कसरी दिने र अहिले तपाईँले अनि भन्नुभयो नेपालको घरेलु पुँजी चाहिँ बाहिर गइरहेछ, यहाँकोमा बालबच्चाहरू बाहिर गइरहेछन् पढ्नको लागि भनेर त्यो चिन्ता जाहेर गरेर तपाईँहरूले त्यसलाई कसरी रोक्न सकिन्छ भनेर पनि तपाईँ त्यसमा चाहिँ प्रतिबद्ध हुनुहुन्छ। र तपाईँहरूको मुख्य उद्देश्य चाहिँ आफ्नो लगानीलाई सुरक्षित गर्ने र क्वालिटी एस्योर गर्ने, त्यही हो तपाईँहरूको उद्देश्य।
स्वाभाविक रूपमा सङ्गठनको अधिवेशन, महाधिवेशन, भेलाहरू, बैठकहरू भनेका चाहिँ एउटा चाडपर्व जस्तै हुन्, यो एउटा नियमित प्रक्रिया पनि हो होइन।
चाडपर्व नियमित प्रक्रिया हो।
हामीले चाहिँ महाधिवेशनबाट नयाँ नेतृत्व चान्ने, नयाँ नीति लिने, केही डिक्लेरेसनहरू गर्ने, राज्य र स्टेक होल्डरको ध्यान आकर्षण गराउने कुरा महत्त्वपूर्ण कुरा हो होइन। त्यसै सन्दर्भमा हामीले केही डिक्लेरेसनहरू पनि त्यहाँ गरेका छौँ होइन। जेनजी आन्दोलनपछिको नेपालको शिक्षा क्षेत्रकोमा परेको प्रभावदेखि लिएर होइन, लगानीको सुरक्षाकोदेखि लिएर राज्यले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ विशेष ध्यान दिनुपर्ने कुरादेखि लिएर राज्य, शिक्षा मन्त्रालय, युनिभर्सिटी, युजिसी होइन, स्थानीय सरकार, प्रदेश सरकारदेखि लिएर सरकारवालाहरू सबै जतिले चाहिँ खेल्नुपर्ने भूमिकाको सम्बन्धमा पनि ध्यान आकर्षण। मूल रूपमा चाहिँ नेपालमा चाहिँ लगानी मैत्री वातावरण हुनु पर्यो, लगानीको सुरक्षा हुनु पर्यो। अब चाहिँ एउटा शान्ति क्षेत्र घोषणा भइसकेको छ, व्यवहारमा लागू भएको छैन, सबै शिक्षा क्षेत्र नै टार्गेटमा परिरहेको छ।
विद्यालय शान्ति क्षेत्र घोषणा हुनु पर्यो, तर लागु हुनु व्यवहारमा आउनु पर्यो।
त्यस कारणले अब सधैँ चाहिँ राजनीतिक अस्थिरता, यो अस्थिरता भनेर पनि सधैँ छुट हुँदैन।
हजुर हजुर
अब हामीलाई त्यो छुट छैन होइन। अब नेपालमा ठुलो लगानी छ, ह्युमन क्यापिटल तपाईँले भन्नुहुन्छ भने राम्रो म्यान पावर पनि छ, पूर्वाधारमा ठुलो लगानी पनि भएको छ होइन।
हजुर
हामीले चाहिँ क्वालिटीको कुरा गर्नु भने तपाईँले आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि जानुहुन्छ भने विद्यालय शिक्षामा धेरै विद्यार्थीहरू युरोप अमेरिकादेखि लिएर इन्डियाका धेरै, दार्जिलिङदेखि धेरै ठाउँमा जान्थे, त्यो तपाईँले हेर्नु भएको छ।
हजुर
कम्तीमा 12सम्मको शिक्षा त हामीले यहाँ दिइरहेकै छौँ नि त। गुणस्तरीय उच्च शिक्षा, गुणस्तरीय शिक्षा दिइरहेको सन्दर्भ छ भने अलिकति अहिले समस्या आएको भनेको चाहिँ यो अलि उच्च शिक्षामा हो। उच्च शिक्षामा चाहिँ किन विद्यार्थीहरूले
ब्याचलर लेभलमा भनौँ न, ब्याचलरमा पढ्ने विद्यार्थी कम छन्,
एकदम त्यसको कारण चाहिँ अब एउटा मात्रै कारणले त्यो एउटा ग्लोबलाइज एउटा समस्या त छँदैछ, यो एउटा अब राम्रो पक्ष पनि हो। विश्व नै अब सानो भइसकेको सन्दर्भमा विद्यार्थीहरू जाने कुरा, पढ्ने कुरा, ज्ञान आर्जन गर्ने कुरा राम्रो पक्ष हो। तर त्यो त्यहाँ धेरै कुराले पहिलो मूल कुरा चाहिँ अब राज्यकै यसमा जिम्मेवारी हो होइन।
राज्यको जिम्मेवारी
जस्तो करिकुलम समय सापेक्ष नहुने, परीक्षा प्रणाली वैज्ञानिक नहुने, बेलामा नतिजा नहुने, बेलामा इन्ट्रान्स नहुने होइन, यी समस्या, युनिभर्सिटीहरू महिनौ महिनौ बन्द हुने, राजनीतिक चाहिँ खिचातानी हुने, विश्वविद्यालयहरूमा चाहिँ राजनीतिक खिचातानी हुने, प्रोफेसरहरू चाहिँ त्यहाँका पदाधिकारीहरूले पिटाइ खानुपर्ने, फ्याकल्टीले पिटाइ खानुपर्ने, सुरक्षा राज्यले दिन नसक्ने, सँगसँगै अब समाजको पनि, समाजको चाहिँ हाम्रो समाजको माइन्डसेट पनि के छ भने पल्लो घरको बच्चा युरोप गयो, पल्लो घरको बच्चा अमेरिका गयो, पल्लो घरको चाहिँ क्यानाडा गयो, अर्को अस्ट्रेलिया गयो।
खिचातानी हुने, सुरक्षा नहुने,
अब सामाजिक चाहिँ एउटा कम्प्लेक्स हुने के होइन, फलानाको गयो मेरो गएन भन्ने टाइपको समाजमा मान सम्मान प्रतिष्ठाका कुराहरू पनि भए। बच्चाले अलिकति फ्रिडम पनि खोज्यो। नेपालमा उद्योग धन्दा कल कारखाना खोलेर रोजगारीको सिर्जना नि भएन। इन्डस्ट्रीलाई चाहिँ एकाडेमियासँग पढेको मान्छेले इन्डस्ट्रीसँग जोड्न नि सकेनौँ। एकातिर इन्डस्ट्रीले भने जस्तो मान्छे पाएको छैन, अर्कोतिर मान्छे बेरोजगार छन्। कुन खालको म्यान पावर चाहिने हो, डक्टर कति चाहिने, इन्जिनियर कति चाहिने, पाइलट कति चाहिने, पत्रकार कति चाहिने, वकिल कति चाहिने, होइन, त्यो खालको छैन।
त्यो किसिमको कुनै डेटा छैन, आकलन गरिएको छैन।
कृषिमा कति मान्छे
अन्धाधुन्दा उत्पादन भएको छ तर काम गर्ने ठाउँ छैन।
हो। त्यस कारणले यो चाहिँ यो जोड्न सकेनौँ, इन्डस्ट्री र एकाडेमियालाई हामीले जोड्न सकेनौँ। यी विविध कारणले गर्दा विद्यार्थी पलायन भएको छ। र सँगसँगै अब त्यहाँ चाहिँ एउटा सँगैको साथी विदेश जान्छ होइन, उसले कसरी खाछ, कसरी बसेको छ, कसरी चाहिँ कलेजको फी तिरेको छ, पढेको छ कि छैन, पढ्न गएको छ कि काममा गएको छ, त्यो डेटा पनि सरकारसँग छैन होइन। अब तपाईँले अहिले चाहिँ टियुको चाहिँ म्यानेजमेन्टको चाहिँ डिपार्टमेन्टले संकायले गरेको रिसर्चमा मोर देन 90% त काम गर्न गएको छ भन्छ पढ्न गएको विद्यार्थीको हकमा होइन।
काम गर्नु पढ्न गएको विद्यार्थी
पढ्न गएको होइन, त्यो काम गर्न गएको जस्तो देखिन्छ। रियल मान्छे त 8-10% मात्रै पढ्न गएको छ, काम गरेको छ।
रूपमा चाहिँ पढ्न गएको, सारमा चाहिँ काम गरेको छ।
अब काम पनि कस्तो गरेको छ, काम पाएको भन्दाखेरि अब उसले अलि फुर्सदमा कहीँ घुमेर कहीँ केही फोटोसोटो हालेको छ, गाडीमा हालेको छ भने त्यसले त्यसको प्रभाव पनि सँगैको साथीलाई पर्ने भयो होइन। अब काम गर्दै कमाउँदै पकेट खर्च गर्दै गर्ने सिस्टम पनि छ त्यहाँ चाहिँ। हामीले यहाँ सरकारले पनि त्यो वातावरण सिर्जना गर्नु पऱ्यो। त्यस कारणले ओभरअलमा भन्दाखेरि तपाईँले नेपालको विद्यालय शिक्षामा झन्डै झन्डै 36%को कन्ट्रिब्युसन भार निजी क्षेत्रले बोकेको छ।
निजी क्षेत्रले
तपाईँलाई अहिले निजी क्षेत्र झिक्दिने हो भने विद्यालय तपाईँ कोही अग्लो छ भनेर उसको खुट्टा काटेर तपाईँ बराबर बनाउने कि आफू अग्लो हुने भन्ने कुरा हो कि। सामुदायिक र सरकारी शिक्षालयलाई राम्रो बनाउने होइन, शिक्षकहरूलाई चाहिँ सही ढङ्गको मोटिभेसन दिने, ट्रेनिङ दिने, शिक्षकहरूले पनि राजनीतिक झोला बोकेर चाहिँ वडाको चुनाव भयो वडामा जाने, नगरपालिकाको चुनाव भयो त्यहाँ मेयर खोज्ने, प्रदेशको चुनाव भयो सभासद खोज्ने, अनि विभिन्न टिचर्सले फोकस नगर्ने, अब त्यो मोटिभेसनका पाटाहरू होलान्।
सङ्घको चुनाव भयो, सङ्घको सभा
त्यस कारण निजी क्षेत्रले विद्यालय शिक्षामा 36% र युनिभर्सिटी शिक्षामा झन्डै झन्डै तपाईँले शिक्षालयको हकमा कलेजहरू हुन्छ भने 52% कलेज निजी क्षेत्रले ओगटेको छ, त्यसमा 37% भार विद्यार्थीको निजी क्षेत्रले ओगटेको छ। यति ठुलो भार बोकिरहेको, यति ठुलो लगानी भएको क्षेत्रलाई ठिक छ, यसको अनुगमन गर्ने, मोनिटरिङ गर्ने, पुरस्कृत र दण्ड गर्ने पुरा एउटा पाटो सरकारको छ होइन। त्यहाँ कमी कमजोरी होला, सबै दुधले धोका, सबै एउटैलाई सबैले एउटा बास्केटमा हाल्न पनि भएन, बास्केटमा हालिरहेछन् होइन, तर गरेको मूल्याङ्कनको पनि त हुनु त पऱ्यो नि त होइन।
गर्नुपर्छ। छैन, एउटै बास्केटमा हालेर मूल्याङ्कन गर्नु भएन।
यत्रो भूमि गरेको छ, यत्रो लगानी छ होइन। अब सरकार पछि नीति आउँछ, कहिले 5 वर्षमा फरफार गरेर जा भन्छ, कहिले सहकारीमा जा भन्छ, कहिले गुटीमा जा भन्छ होइन।
कहिले कम्पनी खारेज हुन्छ।
जिन्दगीभरिको लगानी गरेको छ होइन, 20 वर्ष 30 वर्ष 50 वर्षका चाहिँ ब्याङ्कका लोनहरू छन्, अर्बौँका लोनहरू छन्, अनि तपाईँले 5 वर्षमा फरफार गरेर कसरी जान्छ?
हजुर,
त्यस कारणले राज्यले शिक्षालाई जसरी प्रायोरिटी दिनुपर्ने हो होइन, बजेट पनि कम छ होइन, त्यस कारणले चल्ते चलाते मात्रै हो, तर फेरि पनि अब गर्नुपर्छ, अब पनि नगरे कहिले गर्ने भन्ने कुरा चाहिँ अब ढिला भइसक्यो। त्यस कारणले अब आउने सरकारले भनौँ न, अब यो त अब त सरकारले चुनाव हुन्छ कि हुँदैन, फेरि देश अस्थिरतामा गएको छ, अराजकतामा गएको छ, अनुशासनहीनहरू भएका छन् होइन, चर्का कुरा गर्दै भएको छ। त्यस कारणले एउटा राजनीतिक इमान्दारिता पनि देखिँदैन। त्यस कारणले निजी क्षेत्रको सन्दर्भमा तपाईँले भन्नुहुन्छ भने अहिले स्थानीय प्रदेश सरकार र सङ्घीय सरकार भइरहेको सन्दर्भमा चाहिँ निजी क्षेत्रलाई साथ नलिकन विश्वको कुनै पनि मुलुक विकास अगाडि आएको छैन, समृद्धिमा इन्डेक्समा राम्रो आएको छैन।
अगाडि आएको छ।
त्यसैले स्थानीय निकायले त भन्नु पर्यो, त मेरो क्षेत्रमा आएर राम्रो स्कुल चलाऊ, मेरो क्षेत्रमा आएर चाहिँ राम्रो कलेज चलाऊ, मेरो क्षेत्रमा आएर राम्रो युनिभर्सिटी चलाऊ, म जग्गा दिन्छु, ट्याक्स फ्री दिन्छु, यसरी पो निजी क्षेत्रलाई अब आकर्षण दिने हो त।
त्यो गर्ने ठाउँमा सरकारले तपाईँहरूलाई चाहिँ अब अर्कै समस्या सुरक्षा दिन नसक्ने होइन,
अब सुरक्षाको सुरक्षा दिन नसक्ने, अब सुरक्षा एउटा कुरो आफ्नो सुरक्षा आफै गर्नुपर्ने, मान्छेले किन लगानी गर्ने होइन, एउटा त्यो अब सुरक्षा दिनु नसक्ने, एप्रिसिएसन त परको कुरा हो, निजी क्षेत्रले गरेको कन्ट्रिब्युसनको उच्च मूल्याङ्कन त परको कुरा हो।
त्यस कारणले पनि घरेलु पुँजी बाहिरिएको छ।
अब यहाँ सुरक्षा दिन नसक्ने अवस्था हो भने यहाँ चाहिँ कसरी अगाडि बढ्न सक्छ
सरहरू जस्तो निजी कलेजहरू छन् नि, सरले अघिल्लो भनेको कुरामा सरले राम्रो क्वालिटी दिनुभएको छ, तपाईँका विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थीहरू देश विदेशमा चाहिँ एउटा उच्च सम्मानका साथ पढिरहेका छन्, रोजगार पाएका छन्, त्यो स्वाभाविक छ। तर तपाईँहरू जस्ता निजी कलेजहरूलाई एउटा आरोप पनि छ नि सर, तपाईँहरूलाई चाहिँ अलि आवश्यकताभन्दा बढी फी लिए निजी कलेजहरूले, लाखौँ लाख रुपियाँ लिए भन्ने आरोप पनि छ कि सर?
भनौँ न।
एउटा मापदण्ड छैन र सर?
हो, तपाईँले हेर्नुहुन्छ अब यो विद्यालय शिक्षाको हकमा कुरा गर्दाखेरि सरकारले क ख ग घ भनेर विशिष्ट श्रेणीको स्कुलै छुट्याएको छ, त्यो छुट्याएको त्यो आधार मात्रै होइन, तपाईँले हेर्नुभयो भने आधाभन्दा बढी निजी शिक्षालयहरू अहिले पनि क्राइसिसमा छन्, सरकारले दिएको मापदण्ड अनुसारको पैसा लिन सकेका छैन होइन।
हजुर, त्यो आधारमा तपाईँहरूले लिनुभएको छ। हजुर
तपाईँले आधाभन्दा बढी त क्राइसिसमै छन् हेर्नुहोस् है।
हजुर
अब अलिकति अर्को 20-25% सर्भाइभ गरेका छन्, अर्को 5-10%ले अब कम्फर्टेबल भएर बसेका छन् होइन।
हजुर, कम्फर्टेबलहरू छ।
त्यस्तो अवस्थामा सबैले खायो लुट्यो भन्ने छैन कि 500 हजारदेखि लिएर 20, 30, 50 हजारसम्म लिने महिनाको लिने स्कुल विद्यालयहरू पनि छन्।
हजुर छन्।
त्यो के आधारमा छन्? सरकारले दिएको हिसाबले हो। क ख ग घ मापदण्ड बनाएको छ, विशिष्ट श्रेणीको कुरा गरेको छ। तपाईँ हामी सामान्य कुरा गर्छौँ नि, तपाईँ हामी अहिले बाहिर पसलमा सामान्य चिया पसलमा गएर खाँदाखेरि 25 रुपियाँ कप हो।
हजुर
तपाईँ 7 स्टारमा गएर एक कप कफी खाँदाखेरि त 1000 रुपियाँ पर्छ त, 1500 पर्छ त।
पर्छ। हजुर
तपाईँले सेवा लिने, स्विमिङ पुल चाहिने, तपाईँलाई गाडीको सुविधा चाहिने, विदेश भ्रमण गर्नुपर्ने, खानेकुराको सुविधा चाहिने, होइन?
हजुर हजुर हजुर
अब सबै कुरा चाहिने भनेपछि त तपाईँले चाहिँ सुविधा अनुसारको कस्ट हो त्यो।
सुविधा अनुसार चाहिँ फी भयो फर्स्ट हो।
त्यस कारणले त्यसमा पनि फेरि कहीँ अनियमितता भएको छ, कहीँ बढी भएको छ, कहीँ जस्टिफाई छैन भने त्यो कुरा त राज्यले अनुगमन गर्नु पऱ्यो, होइन?
सम्बन्धित निकायले त्यसको अनुगमन गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो।
मूल्य अनुगमन गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो। अनुगमन नियोजन गर्नु मिलेन निजी क्षेत्रलाई। नियोजन खायो लुट्यो भनेर सबैले एउटा बास्केटमा हाल्न मिल्छ र मिल्दैन। तपाईँ आफै डेटा लिनुहोस् न। सरकारले तोकेको क ख ग घ मापदण्डको शुल्क लिन नसक्ने विद्यालयहरू आधा 50% छन्, होइन?
छन्।
केही स्कुलहरूमा लाइन लागेर इन्ट्रान्स दिएर पुरै छानेर इन्टरभ्यू दिएर चाहिँ भर्ना हुन लिनुपर्छ, केही औँलामा गर्न सक्ने स्कुलहरूमा।
हजुर हजुर हो।
तर अरू त खाली नै खुलै छ नि त। सरकारी विद्यालय बराबरीकामा पनि पढाइरहेछन् कतिपयले स्कुलहरूले।
हजुर
त्यो खालको स्कुलको एउटा भेरिएसन छ क्या।
हजुर
तपाईँले एउटा रिसर्च गर्नुभयो, डेटा लिनुभयो भने यति ठुलो भेरिएसन छ कि, होइन?
हजुर
एकदम न्यूनतम पैसा लिएकोदेखि लिएर अधिकतम पैसासम्मको भेरिएसन छ। तर राज्यले गर्दा, सोसाइटीले गर्दा, मिडियाले गर्दा चाहिँ के भन्छ भने यसले खायो, यसले बढी लियो, निजी क्षेत्रले बबाल लियो भन्ने हुन्छ क्या। एउटा दुईटाको घटनालाई जेनरलाइज गरिएको छ,
त्यसरी सबैले एउटा बास्केटमा हालेर हेरिदिनु भएन भन्ने सरको कुरा हो।
त्यो पनि हो। सँगसँगै हामी निजी शिक्षालयको छात्र सङ्गठन भएको हिसाबले फेरि हामी 100 विद्यार्थीदेखि 12,000 विद्यार्थी भएका संस्थाहरू हाम्रा मेम्बर हुनुहुन्छ, होइन?
हजुर
लाख लगानीदेखि करोडदेखि लिएर अरबौँसम्मको लगानी भएका संस्थाहरू हामी त्यसको छात्र सङ्गठनमा, हामी त्यसको छात्र सङ्गठन भएको हिसाबले हामीले सबैको हित, सबैको रक्षाको कुरा गर्नुपर्छ।
तपाईँहरूको मेम्बर अब
लगानी किन भन्दाखेरि ठुलो लगानी, ठुलो सुविधा, ठुलो ठुलो लगानी गर्नेले, ठुलो पूर्वाधार बनाउनेले ट्याक्स तिरेको छ।
लगानी अनुसार सरहरूले ट्याक्स पनि त तिर्नु भएन होइन र?
रोजगारीमा ट्याक्स तिरेको, हामीले त ट्याक्स त 5-7 थरी तिरेका छौँ। नाफामा ट्याक्स तिर्नु पऱ्यो, घरबाट ट्याक्स तिर्नु पऱ्यो, तलबमा ट्याक्स तिर्नु पऱ्यो, होइन? परेन, सबै कुरा ट्याक्स तिरेकै छौँ त।
तर किन तपाईँहरूलाई चाहिँ सरकारले चाहिँ जहिले पनि चाहिँ अलि त्यस्तै दृष्टिकोणले हेर्ने? अस्ति पनि तपाईँले सुन्नुभयो, सरकारले चाहिँ अहिले सरकार त नयाँ छ, त्यो अघिल्लो सरकारले विद्यालय शिक्षा ल्याउनु ल्याउनु आयो भन्ने पनि थियो, तर तपाईँहरूले गाडीहरू राख्नुभयो, के के गर्नुभयो, ठप्पै बनाइदिनु भयो तपाईँहरूले। त्यस पछाडि अब सरकार पनि ठ्याक्कै चेन्ज पनि भयो र तपाईँहरूको माग सम्बोधन हुन पनि सक्यो कि सकेन? तपाईँ जस्तै पहिलाको चाहिँ एकजना निजी विद्यालय सञ्चालकको छात्र सङ्गठनमा काम गर्नेले भन्नुभएको थियो, तपाईँहरूलाई चाहिँ के सरकारले चाहिँ गुठीमा जा भनेको छ, के तपाईँहरू गुठीमा हो त भन्दाखेरि हामी गुठीमा जान तयार छैनौँ भन्नुभयो उहाँले, होइन? तपाईँहरूको प्रतिनिधिलाई पनि हिजो बोलाइएको थियो होला, फेरि पनि अब सरकार नयाँ बन्ला, चुनावको कुरा छ, फेरि अलि नयाँ म्यान्डेट लिएर नयाँ किसिमको सरकार बन्ला, त्यो भन्दाखेरि विद्यालय शिक्षा त चाहियो नि फेरि, होइन सर?
चाहियो।
विद्यालय शिक्षा आउनु पऱ्यो। त्यसमा हिसानको माग चाहिँ के छ तपाईँहरूलाई चाहिँ? मानव सरकारले अघि नै तपाईँले भन्नुभयो नि धन्नै राज्यको 36% चाहिँ निजी क्षेत्रले ओट्या छ भन्दै गर्दाखेरि मानव सरकारले भोलि कल्पना गरौँ, भोलि सरकारले चाहिँ तपाईँहरूलाई ल अब तपाईँहरू निजी सञ्चालकहरूले हामीलाई साँचो बुझाउनुहोस्, हामी चाहिँ विद्यालय सञ्चालन गर्छौँ, सरकारले लियो भने तपाईँ राजी हो?
मूलत मैले अहिले पनि भने 2028 सालको शिक्षा ऐनमा अब संशोधन हुँदै तालो हाल्दै हामी 10औँ 12औँ तालो हाल्दै अहिले आजको डेटसम्म आइरहेको छौँ। हामी विद्यालय शिक्षा ऐन छिटो आउनुपर्छ, होइन? अब उच्च शिक्षा ऐन आउनुपर्छ, प्राविधिक शिक्षा ऐन आउनुपर्छ, अब युनिभर्सिटी छाता ऐन आउनुपर्छ भन्ने मैले नै राख्छौँ।
आउन आउन लागेपछि तपाईँहरूले चाहिँ विरोध गर्नुभएको छ नि त सर।
त्यो जब आन्दोलनको सन्दर्भमा तपाईँले यसो हामीले आन्दोलन गर्नुको कारण चाहिँ के छ भने त्यही तपाईँहरूलाई चाहिँ हाम्रो आयु तोकियो त यति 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 वर्षमा त मर्दैछस् भनेर आयु तोकिसकेपछि अहिले मैले पनि भने छटपटाउनु पऱ्यो।
हजुर आयो त के हो? हजुर मर्नभन्दा अगाडि त छटपटाउनु पऱ्यो।
त्यस कारणले 20 वर्ष 50 वर्षका लोनहरू भएको ठाउँमा 5 वर्षमा फरफारा गर्ने र निजीमा जाने, त्यो चाहिँ गुठीमा जाने कुरामा हाम्रो विरोध के थियो भने त्यस हिसाबको त्यो खबरदारी हामीले गरायो। जस्तो भन्दा कम्पनी भनेको त एउटा व्यक्तिको जति अधिकार छ त्यति अधिकार हो नि त। हामीलाई त कम्पनी हिजो 58 सालमा त हामी कम्पनीमा जाँदैन भन्दा हामीलाई यही सरकारले भन्यो कम्पनीको अधिकार भनेको त कम्पनीको अधिकार कानुन अनुसारको कुरा गरे हामीले।
अनिवार्य कम्पनीमा जा भनेर यही सरकारले भन्यो।
राज्यले अनुमति दिएर हामीले चलायो, राज्यले सम्बन्धन दिएर चलायो, राज्यको चाहिँ नियम नीति नियम पालना निर्देशन पालना गरिरहेछौँ अनि ट्याक्स तिरिरहेछौँ।
राज्यलाई ट्याक्स तिरेर चलायो।
हामीलाई कम्पनी चाहिँ राज्यले दिएर भने हो। यसो हुँदाखेरि चाहिँ हाम्रो लगानीको असुरक्षा हुने गरी हामीलाई हाम्रो घाँटी समात्ने, हातखुट्टा बाँधेर पानीमा फाल्ने भने हामी बाँध्न सक्दैनौँ भन्ने खालको हाम्रो त्यो कुरा हो। हामी यसरी गर्न सक्दैनौँ यदि भन्ने हाम्रो माग हो। हामी शिक्षा ऐन आउनु हुँदैन भन्ने होइन, यसमा अलिकति बुझाइ गलत भयो भनेदेखि हामी फेरि पनि क्लियर गर्छौँ, शिक्षा ऐन आउनुपर्छ। सबै स्टेक होल्डरहरूलाई को छलफल बहस अन्तर्क्रिया गरेर अब 54 वर्षपछि
सबै स्टेक होल्डरहरूको सम्मानजनक हिसाबले चाहिँ माग सम्बोधन भएर स्टेक होल्डर आउनु पर्यो।
हुनुपर्छ भन्ने एउटा त्यो हाम्रो माग हो।
हजुर
दोस्रो कुरो जहाँसम्म शिक्षा, स्वास्थ्य, रोजगार, शान्ति सुरक्षा भने चाहिँ राज्यको जिम्मेवारी हो, हामी त्यो कुरा हामी पनि सरकारी शिक्षा पढेर आएको मान्छे हो नि।
हजुर, त्यो हो।
शिक्षा स्वास्थ्य तपाईँले आज कतिपय देशहरू चाहिँ उन्नत देशहरू हेर्नु, पुँजीवादी देशहरूले पनि शिक्षा स्वास्थ्यमा फ्री गरेको छ। त्यो राज्यको ल्याकत हुनु पऱ्यो नि। सरकारलाई त कर्मचारीलाई तलब खुवाउने पैसा छैन, पुलिसलाई रासन खुवाउने पैसा छैन सरकारसँग, अहिले अलिकति कम होइन।
अनि तपाईँहरूको जस्ता कलेज जिम्मा लिन सक्छ होइन सर?
अनि तपाईँले अहिले भन्नु 36% भार अहिले आफूले बोकेको, ल सुन्नुहोस्, सरकारको आफ्नो बिल्डिङ छ, आफ्नो ल्यान्ड छ, आफ्नो कक्षा कोठा छ, अब त्यहाँको कम्प्युटरदेखि ल्याब लाइब्रेरी सबै सरकारले दिन्छ हो।
हजुर,
त शिक्षकको तलब सबै सरकारले दिँदाखेरि विद्यार्थी छैन, उनीहरू गुणस्तर दिन नसक्ने, हामीले घरबाट पनि तिर्नुपर्ने, शिक्षक कर्मचारीको तलब पनि दिनुपर्ने, एक्स्ट्रा एक्टिभिटी पनि गर्नुपर्ने होइन, सबै सुविधा पनि दिनुपर्ने।
शिक्षकहरू छन् त्यहाँ, विद्यार्थी छैनन्।
अनि त्यति गरिसकेपछि नि अनि नाफा खायो भन्नु भनेको चाहिँ तपाईँले राज्यले लज्जास्पद कुरा हो यो।
त्यो चाहिँ लज्जास्पद हो।
राज्यले अब राज्यले लगानी बढाउनु पऱ्यो नि त।
त्यो चाहिँ निजी शिक्षालाई बन्द गराउने अथवा चाहिँ ध्वस्त गर्ने योजना हो।
अब हाम्रो यसमा क्लियर कुरा छ, त्यो त सिधै हो नि, नेपाली अनुहारका विदेशी दलाल भन्छु म होइन।
त्यो योजनाभित्र छन्।
नेपाली त्यो चाहिँ नेपालको शिक्षा मन्त्रालयमै छ धेरै जस्ता मान्छेहरू।
त्यो शिक्षा मन्त्रालयमा त्यो त्यहाँ पनि त्यस्ता मान्छेहरू छन् कि सर? हो, त्यस्ता मान्छेहरू निजी शिक्षालाई ध्वस्त बनाउन तयार छन्।
तपाईँले नीति निर्माण गर्दाखेरि तपाईँले हेर्नुहोस्, ऐनहरूको मस्यौदा हेरेको त्यहाँका चाहिँ शाखा अधिकृत, त्यहाँका चाहिँ उपसचिवहरू कुना कन्दरा बसेर, कुना अँध्यारा कोठामा बसेर होइन विद्यार्थीलाई देशबाट भगाउने।
हजुर हजुर
अब यिनीहरूले उच्च शिक्षा त ध्वस्त पारिसके, विद्यालय शिक्षा पनि यिनीहरू ध्वस्त पार्ने मुडमा छन्। यिनीहरू नेपाली अनुहारका विदेशी दलाल हुन् यिनीहरू है।
हो,
तपाईँ आफै भन्नु न, हामी युरोप अमेरिका विश्वको कुनै पनि देश जान्न नसक्ने मान्छेहरू, हामी हाम्रो लेभलका मान्छे, हामी देशमै केही गरौँ, शिक्षामै हामी केही गरौँ, देशमै केही गरौँ भनेर बसेका पुस्ता हो नि त।
हजुर हजुर हो,
अहिले शिक्षा क्षेत्रमा जसरी गरिरहनु भएको छ साथीहरूले, लगानी जसरी गर्नु भएको छ, त्यसलाई हतोत्साहित गर्ने, निरुत्साहित गर्ने ठिक छ त। राज्यले गर्न सक्छ भने हामी छोडिदिन्छौँ त अर्को पेसा गर्छौँ, ल ठिक छ, तर हाम्रो लगानी त फिर्ता दिनु पऱ्यो त, फिर्ता दिनुपर्छ।
हजुर। तर ल्यास सरकारले तपाईँहरूलाई मुआब्जा दिनु पर्यो।
तपाईँ आफै भन्नु न, जिन्दगीभरि मिहिनेत गरेर तपाईँले एउटा त्यो चाराना जग्गा किनेर एउटा घर बनाउनु भयो, अनि लास्टमा घर छोड्यो भने तपाईँले छोड्नुहुन्छ त?
त्यो हरेक व्यक्तिलाई त्यो लागु हुन्छ।
दिनु पऱ्यो नि त। त्यस कारणले सम्पत्तिको हक यो कानुनमा छ कि, सम्पत्तिको हक छ नि त,
हजुर, कानुनमा छ, तर कानुनसँग नियमसँग गरेर सरकारले त्यो ल्यायो भने तपाईँ निजी विद्यालय सञ्चालकहरू त्यसमा राजी हुनुहुन्छ।
ठिक छ त। त्यो त राज्यले गर्ने भने राज्यले सुन्नु यस्तो छ कि राज्यले धेरै हामीले पहिलो कुरो राज्यले गर्न चाहन्छ भने हामी राज्यलाई दिन्छौँ, तर हाम्रो क्षतिपूर्ति हाम्रो लगानी फिर्ता सुरक्षित दिनु पर्यो।
तर तर
त्यति धेरै दिन राज्यले सक्दैन भने पनि छैन। तपाईँले कुनै
छैन भने तपाईँहरूले गरेको लगानीको पूर्ण ग्यारेन्टी लिइदिनु पऱ्यो।
त्यो त ग्यारेन्टी हुनै पऱ्यो। मैले अझ अर्को बाटो सरकारलाई पनि के देखाउँछु भने ठिक छ त, एउटा सामुदायिक विद्यालय चाहिँ राम्रो बनाइदियो भने, सस्तो बनाइदियो भने, गुणस्तरीय बनाइदियो भने त निजीमा नजाला नि त।
हो हो हो, त्यहाँ क्वालिटी राम्रो छ भने
अनि तपाईँले त क्षतिपूर्ति दिनै परेन त, निजी बन्द होला नि त सरकारी जग्गा।
दिनै परेन। आफ्नो स्वतःस्फूर्त बन्द हुन्छन्
आफ्नो छोराछोरी यहाँको चाहिँ मन्त्री, सभासद, उच्च कर्मचारी, पुलिस, सेना, सभासद जम्मै आफ्ना छोराछोरी चाहिँ निजीमा पढाउने, विदेश पठाउने, महँगोमा पढाउने, विदेश पठाउने, जम्मै गर्ने।
निजीमा मध्ये पनि महँगोमा बढाउने,
अनि उनीहरू चाहिँ सार्वजनिक शिक्षालयको चाहिँ सुधारको कुरै नगर्ने, जुनले नारा लाउने, आफ्नो त्यता काम नगर्ने।
सुधारको चाहिँ नारा लगाउने, सुधारको लागि चाहिँ नारा लगाउने। हो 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 हो।
अनि त्यस कारण चाहिँ निजी क्षेत्रलाई सबै दोष थोपार्नु हुँदैन के होला, केही कमी कमजोरी हाम्रो पनि होला होइन, हामीले पनि केही कुरा गर्न खोजेर गर्न सकेन होला, जान जानमा कमी कमजोरी भयो होला। हामी निजी शैक्षिक संस्थाहरूमा पनि सबै कुरो A to Z एकदम 100% ठिक नहोला, त्यसमा अनुगमन, दण्ड पुरस्कार गर्ने कुराहरू पनि राज्यले गर्ने नियमन गरिरहेकै छ। स्थानीय निकायले विद्यालय शिक्षा गरेको छ, युनिभर्सिटीले गरेको छ, अनुगमन भइरहेछ, आइरहेछ, गइरहेछ, भइरहेछ त। त्यस कारणले चाहिँ यसरी चाहिँ निजी क्षेत्रले गरेको कन्ट्रिब्युसनको उच्च प्रशंसा गर्नुभन्दा यसरी हतोत्साहित निरुत्साहित बनाउने राज्यको पोलिसी हो भने यसरी चाहिँ हुँदैन भन्ने हामीलाई लाग्छ।
राम्ररी सर, तपाईँले अघि भने जस्तै हामीले अङ्ग्रेजी पढाएका छौँ, अब अन्य साइन्सका विभिन्न विषयहरू त पढाएका छौँ, तर अहिलेको बालबच्चाहरूमा के कारणले त्यस्ता किसिमका चाहिँ व्यवहारहरू देखा परे? हामीले तपाईँ हामी शिक्षा क्षेत्रमा लामो समयसम्म काम गरिरहेका छौँ, तपाईँ हाम्रा कलेजहरूमा कता कता अहिलेका बालबच्चाहरूमा राष्ट्रप्रेम, सार्वजनिक सम्पत्तिको चाहिँ संरक्षण गर्नुपर्छ, ध्वस्त गर्नु हुँदैन, तब हाम्रो सम्पत्ति हो, हामीले कर तिरेर बनेको हो भन्ने किसिमको भावना जगाउन सकेनौँ के भयो? कता कता नैतिक शिक्षा चाहिँ अलिकति हामी सिकाउन चुके आउँछ र अहिले हाम्रा विद्यालयहरू
एकदम। अब यसमा चाहिँ यस्तो छ, अब अभिभावक र शिक्षालय विद्यालय शिक्षकको कुरा यसमा पर्छ होइन। अभिभावक अब विद्यालयमा शिक्षक विद्यार्थी कति घन्टा बस्छ, बाबुआमासँग कति बस्छ भन्ने कुरा हो होइन।
होइन भन्न त भनिन्छ हरेक विद्यार्थीको पहिलो पाठशाला भने घर हो।
एउटा त्यति हुँदा हुँदै पनि विद्यालयले पनि जिम्मा लिनुपर्छ। तपाईँले अनुशासनको, मर्यादाको, नेपाली कला संस्कृति मौलिकताको, हाम्रो राष्ट्रियताको यो बारेमा पनि हामीले त्यति गर्न सकेनौँ कि भन्ने हामीलाई पनि लाग्छ। हामीले पनि गऱ्यौँ, हामीले पनि गर्न हामीले पनि हाम्रो पनि ल्यागिङ भयो।
हाम्रा बालबच्चाहरूलाई हामीले चाहिँ सिकाउन सकेनौँ कि कतै चुक्यौँ कि हाम्रा शिक्षक साथीहरू?
हाम्रो चाहिँ करिकुलमको कुराहरू तपाईँले भन्नुभयो, संस्कृत अनावश्यक, आज चाहिँ नासामा संस्कृत पढाइ हुन्छ, हाम्रो संस्कृत शिक्षाहरू हराइदिए, नैतिक शिक्षाहरू हरायो, पाठ्यक्रमको कुराहरूमा त्यस्तै छ होइन। अब यो अलिकति समाज परिवर्तनको हिसाबले अलिकति यो सामाजिक सञ्जालदेखि लिएर यो चाहिँ प्रविधिको विकास सँगसँगै त्यसले पनि विद्यार्थीहरूलाई केही हदसम्म बिगारेर नेपालको हकमा भन्नुहुन्छ भने कोरोनाको कालखण्डमा जब हामीले हरेक विद्यार्थीको हातमा मोबाइल थमाइदियौँ, त्यो कुरालाई बिचमा क्रस गर्न सकेनौँ, त्यसको दुरुपयोग हो।
मलाई मोबाइल त्यो हामीले लिनै सकेका छैनौँ।
तपाईँले अहिले चाहिँ हेर्नुहोस्, अब अस्ट्रेलियाको सरकारले गरेको कुराहरू हेर्नुहोस् होइन, 16 वर्षभन्दा मुनिका बच्चाहरू उनीहरू ब्याक टु नेचर भइसके। हामी अस्ति अस्ट्रेलिया घुम्न गएको थियौँ, प्रिन्सिपलहरू उनीहरू ब्याक टु पहिला हाम्रो गुरुकुल शिक्षा पद्धतिमा गइसक्यो, बगैँचामा गएर तल चाहिँ त्यो कार्पेट राखेर बगैँचामा पसेर पढ्न थालिसके, प्रकृतिसँग माटोसँग खेल्न बनाइसके। अब भर्खर हामी डिजिटल चिजलाई चाहिँ क्लासरुममा हाल्दैछौँ होइन। युरोप अमेरिकाको तपाईँले सिलिकन भ्याली जस्तो अमेरिकाको चाहिँ स्टेटमा समेत चाहिँ सामाजिक प्लेटफर्महरू विद्यार्थीलाई चाहिँ 16 वर्ष मुनि नदिने भइसक्यो। चाइनाले त्यस्तै गरिसक्यो, क्यानाडाले त्यस्तै गरिसक्यो होइन। अब त्यो उनीहरू त्यहाँ पुगिसके होइन, अरू अरू देशहरू होइन।
तर हामी भर्खर दिइरहेको छौँ।
अब हामी चाहिँ अहिले यहाँ चाहिँ 2 वर्षको बच्चाले प्रिन्सिपललाई फेसबुक रिक्वेस्ट पठाउने ठाउँमा हामी आइपुगेका छौँ है।
आइसक्यो आइसक्यो आइसक्यो
यसरी चाहिँ एउटा चाहिँ अभिभावकले पनि बच्चालाई सही ठाउँमा सही मर्यादामा राख्न सकेन। सामाजिक द्वन्द्वहरू, सामाजिक कन्फ्लिक्टहरू पनि भए। परिवारमा त्यो बच्चाले के सिक्यो भन्ने कुरा चाहिँ होइन, घरको वातावरण के सिक्यो, आमा बाउको, परिवारको, इष्टमित्रको, छिमेकीबाट के सिक्यो भन्ने कुरा चाहिँ त्यो एउटा पाटो गर्छ। सँगसँगै विद्यालयले पनि जुन लेभलमा चाहिँ नैतिक शिक्षा, मोरल एजुकेसन दिनुपर्ने हो त्यसमा ल्याकिङ भयो, ल्याकिङ केही न केही भएको छ।
छ।
तर हामी यो पनि भन्छौँ कि जस्तो भनौँ न, हामीले आज कस्तो कस्तो प्रशासक ल्यायौँ, भ्रष्टाचारी प्रशासक, कस्तो नेता बनायौँ, कस्तो मन्त्री बनायौँ, कस्ता कर्मचारी भए, कस्ता भन्छ, उनीहरूको बानी चानी, बोल बोली, वचन, चाल चलन उनीहरूका के के छन् त्यो हेरौँ होइन, के सिके होइन, कसले ठुलो करायो, कसले ठुलो शब्दमा गाली गर्यो।
नेताका भाषणहरू कस्ता आउँछन्, रोस्टरमा उभिएर कस्ता कस्ता शब्दहरू प्रयोग गर्छन्, तिनीबाट विद्यार्थीले के सिक्ने, कसले बढी अपशब्द प्रयोग गर्यो,
अब राष्ट्रिय टेलिभिजनबाट कस्ता कस्ताहरू चाहिँ फिल्महरू कस्ता आउँछन्, भिडियोहरू कस्ता आउँछन्, गीतहरू कस्ता आउँछन्, म्युजिक भिडियोहरू कस्ता आइरहेछन्, बोली वचनहरू कस्तो आइरहेछ, त्यसले नै बच्चाको दिमागमा काम गरिरहेछ।
हो, तिनीहरूको सेलेक्सन भएन।
त्यस कारणले यसको चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति सेन्सर गर्ने ठाउँ कसले हो, अब होइन, अब कारवाही गर्ने निकाय को हो, जसले जे पनि बोलिदिने हो भनेदेखि। त्यस्तो हिसाबले अलिकति समाज चाहिँ अलिकति हाम्रो पूर्वीय दर्शनको अलिकति मोरल एजुकेसन, अलिकति संस्कारयुक्त शिक्षाको कुरामा चाहिँ कहीँ कहीँ ल्याकिङ छ। त्यसको पाटो चाहिँ हामीले पनि जिम्मा लिनुपर्छ भन्ने मलाई लाग्छ। हामी पनि जिम्मा हामीले
तपाईँ हामी जस्ता कलेज सञ्चालकहरूले कुनै दिन चाहिँ कुनै बेला चाहिँ नैतिक शिक्षाको अभाव भएको देखियो, त्यसमा चाहिँ कहिलेकाहीँ विद्यार्थीहरूलाई अहिले देशप्रेमको बारेमा सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ, अब विभिन्न व्यवहारिक कुराहरू छन् नि, ती कुराहरूलाई चाहिँ अलिकति अतिरिक्त कक्षाहरू पनि दिनुपर्ने देखिएको छ।
होइन, त्यो त एक्स्ट्रा एक्स्ट्रा क्लासहरू, मोटिभेसनका क्लासहरू अरू धेरै त हामीले दिन्छौँ।
तपाईँहरूले दिइरहनु भएको छ?
हामी अब निजी शिक्षालयले काउन्सिलरका कुराहरू पनि अहिले हामी होइन विद्यार्थीलाई काउन्सिलिङ पनि जरुरी छ होइन। मानसिक अहिले तपाईँले बच्चाहरूमा हेर्नुहुन्छ भने मानसिक समस्या पनि धेरै बच्चाहरूको छ। अब परिवार विखण्डन होइन, डिभोर्सको कुराहरूदेखि लिएर सामाजिक संरचना पनि अहिले केही खलबलिएकै छ हाम्रो होइन। त्यस कारणले एउटा चिजले मात्रै गरिरहेको छैन, यसलाई चाहिँ अलिकति हामी सबैले मिडियादेखि लिएर, मिडियाले पनि खालि नेगेटिभ कुरा नै बेचिरहेछ, बेच्ने त नेगेटिभै बेचिरहेछ होइन।
सबै मिडियाले त्यसो गरेका छैनन्,
होइन, अब तपाईँले त्यही भन्छ नि, जम्मै देश खाली भयो, जम्मै गयो भन्छ, वास्तवमा सबै जति मान्छे गइरहेछ त्यति फर्किरहेको पनि छ होइन।
फर्केर आएको
अब देश समाप्त भने त्यसै जुन भाष्य हामीले निर्माण गरिरहेछौँ, अलि सतही भाष्य निर्माण गरिरहेछौँ, त्यस कारणले बिग्रिहालेको सबै समाप्त भएको छैन। तपाईँले अहिले हेर्नुहुन्छ भने नेपालका यति उत्कृष्ट शिक्षालयहरू छन्, यति राम्रा कलेजहरू छन्, यति राम्रो समय सापेक्ष कोर्सहरू छ, विद्यार्थीहरू यति राम्रा छन्, यति होइन। तपाईँहरूले वर्ल्डको चाहिँ ग्लोबल म्यान पावरसँग परिचित, जस्तो नासामा हाम्रो मान्छे छ भनौँ, युएन एजेन्सीहरूमा मान्छे छ, कम्पिटिसन गर्दा नेपालले चाहिँ गरेकै छ क्या, राम्रो बच्चाहरू छन्।
छन्।
अब यसलाई अलि थप सुधारेर लानुपर्ने छ।
रामरी सर, तपाईँ अहिले हिसानको महासचिव भइरहँदाखेरि तपाईँ अघि नै भन्नुभयो संविधान त विधान त जनरली कक्षा 12 सम्म विद्यालय तहको अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ, मूल्याङ्कन अनुगमन विविध कुराहरू। त्यसो भन्दै गर्दा तपाईँहरू जस्तै विद्यालय सञ्चालकहरू, विशेष गरी पेसागत सङ्गठन भनौँ न, पेसाभन्दा पनि अब व्यावसायिक सङ्गठन भन्दा भयो, पेसा त अब शिक्षकहरू बढी भए, तपाईँहरू जस्तो सञ्चालकको चाहिँ एउटा चाहिँ यो व्यावसायिक सङ्गठन सञ्चालन गर्ने प्याप्सन भयो, एनप्याप्सन भयो, तपाईँ हिसान हुनुभयो, अर्को एउटा चाहिँ प्री स्कुलहरूको पनि रहेछ। तपाईँ
छ त्यसमा टेक्निकलको छ, इन्जिनियरिङको छ, आइटीको छ होइन, मेडिकलको छ, नर्सिङको छ, विभिन्न।
त्यो छ। त्यस कारणले हाम्रो आग्रह चाहिँ तपाईँकै कार्यकालमा तपाईँ नै महासचिव भइराख्दाखेरि तपाईँकै नेतृत्वमा यी जति पनि संस्थाहरू छन् नि, यिनीहरू सबैले एउटै बनाउनु सर। किन तपाईँहरू चाहिँ यो आखिरी तपाईँहरूको सबैको उद्देश्य के छ? नेपालमा कसरी क्वालिटी एजुकेसन दिने एउटा तपाईँहरूको छ। नेपालका बालबच्चाहरूलाई एउटा चाहिँ मेचीको अथवा महाकालीको अथवा एउटा हिमालबाट आएको बच्चालाई, तराई मूलको बच्चालाई कसरी चाहिँ हामीले चाहिँ शिक्षा दिन सक्छौँ, क्वालिटी एजुकेसन दिन सक्छौँ भन्ने तपाईँहरूको एउटा मोटो छ।
तपाईँहरू सबैको चाहिँ प्याप्सनले पनि त्यही भन्छ, एनप्याप्सनले पनि त्यही भन्छ, हिसान तपाईँले पनि त्यही भन्नुहुन्छ, अरूहरूले पनि सबैले त हामी राम्रो गर्न चाहन्छौँ। राम्रो गर्ने वातावरण सरकारले गरिदियोस्, राम्रो गर्ने वातावरण सरकारले गरिदियोस् र नराम्रो गरेकाहरूलाई चाहिँ सरकारले दण्ड सजायको व्यवस्था गरोस्, दण्ड र पुरस्कारको व्यवस्था होस्। हामीले कतै कमी कमजोरी गरेका छौँ, हामीले बाटो बिराएका छौँ भने सरकारले चाहिँ हामीलाई बाटो देखाइदियोस् र हामीले हाम्रा घरहरू बेचेर हाम्रो जीवनभरिको लगानी, हाम्रो ऊर्जाशील समय सबै यसैमा खर्च गरेका छौँ। हामीले विद्यालय चाहिँ ऋणमा हामी अरबौँ, तपाईँले अघि नै भन्नुभयो अरबौँ लगानी गर्ने मान्छेहरू पनि छन्, हाम्रो चाहिँ करोडौँ लोन छ, त्यो पनि त्यो भएर हामी लागेका छौँ भन्दै गर्दाखेरि तपाईँहरूको लगानीको पनि सुरक्षा हुनु पऱ्यो भन्नुभयो नि तपाईँले, त्यो एउटा पाटो पनि हो। त्यो भन्दै गर्दा तपाईँहरू एउटै हुनुहोस् न, किन तपाईँहरू त्यो चाहिँ छुट्टै छुट्टै बनाउनु भयो सर?
एकदम तपाईँले भन्नुभयो त्यो स्वाभाविक रूपमा एकदम हाम्रा अग्रजहरूले त्यो प्रयास गर्नु पनि भयो होइन। धेरै सङ्गठन, छात्र सङ्गठन चाहिन्छ, अब छ कि चाहिँदैन भन्ने एउटा छलफलको विषय छ। विगतमा पनि के छ भने हामीले सहकारी त्यो एउटा प्रयास पनि भएको छ, एउटा धेरै किन चाहियो होइन, विद्यालय शिक्षामा धेरै सङ्गठन चाहियो, उच्च शिक्षामा एउटा भयो भन्ने छुट्टै छ। अब यहाँ मेडिकल नर्सिङदेखि लिएर चाहिँ हाम्रो सिटिभिटीको पनि सङ्गठन छ होइन, प्रीको पनि छ, विद्यालयको पनि, सबै सङ्गठनहरू चाहिँ यो एउटा छलफलको विषय हो। हामीले पनि बेला बेलामा त्यो छलफल बहस हामीले चलाए पनि छौँ।
तपाईँकै कार्यकालमा सुनाउनु सर एकचोटि।
अर्को कुरा चाहिँ हामीले हाम्रा अग्रजहरूले पनि विगतदेखि नै चाहिँ हामीले चाहिँ निजी शिक्षालयहरूको पनि छाता सङ्गठन भनेर अपिन भन्ने एउटा संस्था, जस्तो प्याप्सनबाट जाने, एनप्याप्सनबाट जाने, हिसानबाट जाने, मेडिकलबाट आउने, नर्सिङबाट आउने, टेक्निकल सिटिभिटीबाट आउने, सबै खालको आइटीकोबाट सबै गरेर अब विभिन्न विश्वविद्यालयका सम्बन्धनमा प्राप्त कलेजहरूको पनि लुज नेटवर्क छ होइन। त्यस हिसाबले एउटा हामीले हिजो चाहे त्यो भूकम्प आउँदा होस् होइन, चाहे त्यो विपत्ति पर्दा होस्, चाहे त्यो चाहिँ कोरोनाको बेलामा होस्, यो कुरामा हामीले सहकार्य गरेका छौँ। र सँगसँगै तपाईँले सरकारले नीतिहरू ल्याउँदाखेरि त्यहाँ एउटा दबाब सिर्जना गर्न हामी एउटै प्लेटफर्ममा आएको पनि छौँ। तर एउटा तपाईँले भनेको थियो सेम नेचरको त्यो विद्यालय हेर्नलाई कतिवटा संस्था चाहिने, उच्च शिक्षा हेर्नलाई कतिवटा संस्था चाहिने भनिरहँदा चाहिँ एउटा चाहिँ सशक्त सङ्गठन एउटै भइदियो भनेदेखि त्यसले चाहिँ राज्यलाई नीति निर्माणमा सहयोग पनि पुर्याउँछ, आवश्यक परेमा दबाब पनि सिर्जना गर्छ होइन। त्यस कारणले हाम्रो आफ्नो चाहिँ संस्थागत हक हितको कुरामा लबिङ पनि गर्छ। सँगसँगै हामीले नेपालको शिक्षा क्षेत्रको ओभरअलको कुरा गर्छौँ कि हामी निजी मात्रै राम्रो हुनुपर्छ भन्ने मान्यता राख्दैनौँ। एक्लै कुदेर फर्स्ट हुनुको के अर्थ छ र? सिङ्गो नेपालको सामुदायिक र सरकारी विद्यालयहरू होइन पनि राम्रो हुन्, तिनीहरूले पनि गुणस्तरीय शिक्षा दिउन् होइन भन्ने चाहिँ हाम्रो चाहना हो कि। सामुदायिक कलेजहरू छन्, यो सबै कुराहरूको सबै चाहिँ गाडीको चारवटै पाङ्रा कुद्यो भने न गाडी अगाडि बढ्छ होइन।
त्यो तपाईँ गाडी
एउटा पाटो कमजोर बनाएर चाहिँ तिन पाङ्राले त गाडी, चार पाङ्रे गाडी त चल्न सक्दैन। त्यस कारणले चाहिँ सबै शिक्षाको सबै अवयवहरू चल्नु पर्यो। सबै सामुदायिक, सरकारीदेखि निजी सबै शिक्षाले आफ्नो ढङ्गले भूमिका निर्वाह गर्ने हो भने नेपालमा शिक्षामा कायापलट गर्न त्यति समय धेरै लाग्दैन जस्तो लाग्छ मलाई।
त्यति समय लाग्दैन, सुधार हुन्छ, सुधार हुन्छ।
कमिटमेन्ट चाहियो एउटा।
राम्ररी सर, यो अहिले तपाईँले भने जस्तै अघि नै तपाईँले पनि भन्नुभयो, यो बच्चाहरू चाहिँ अस्ति मलाई एउटा शिक्षाविदले त के भन्नुभयो भने यहीँ आएर, किन सर ब्याचलर पढ्ने विद्यार्थी कलेजमा त विद्यार्थी नै छैनन्, विद्यार्थी खाली भइसक्यो त विश्वविद्यालय खाली भयो भन्दाखेरि होइन, हिजोको बच्चा चाहिँ नेसनल भएर जन्मियो, आजको बच्चा नेसनल होइन, ऊ ग्लोबलाइजेसन भइसक्यो, ऊ विदेशको पनि हो, त्यस कारणले विश्वविद्यालय खाली भयो भने यतिले मात्रै यो कुरा होला र सर? त्यहाँ को को चुकेछ? शिक्षा मन्त्रालय चुक्यो कि, पाठ्यक्रम निर्माताहरू चुके कि, तपाईँ हामी जस्तो शिक्षकहरू, विद्यालय सञ्चालकहरू, कलेज सञ्चालकहरू चुक्यौँ कि, अभिभावकहरूको चाहना बेसी भयो कि, अथवा चाहिँ सरकार पूर्ण रूपमा चुक्यो? को चाहिँ कमजोरी हो सर? यो विश्वविद्यालय त खाली हुने स्थिति छ नि सरले अघि नेगेटिभ कुरा गर्छ, यो सही कुरा हो क्या सर? यो तपाईँको विश्वविद्यालय तपाईँ जस्तै कलेज चलाउने, तपाईँ धेरै हजारौँ विद्यार्थीको जिम्मा लिएर अझ तपाईँ देशैभरिका चाहिँ निजी उच्च शिक्षा सञ्चालकहरूको चाहिँ छाता सङ्गठनको जिम्मेवारी लिँदै गर्दाखेरि यो त अलिकति डरलाग्दो छ त सर, के होला सर यो
अब तपाईँले भने जस्तो अब अलिकति उच्च शिक्षामा समस्या हो, फेरि त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। विशेष गरी अप्लाइड कोर्सहरूमा छ नि, अप्लाइड कोर्सहरूमा चाहिँ तपाईँले भन्नुहोस् नेपालको मेडिकलको कुरा गर्नुहोस्, इन्जिनियरिङको कुरा गर्नुहोस्, नर्सिङको कुरा गर्नुहोस्, म्यानेजमेन्टको कुरा गर्नुहोस्, आइटीको कुरा गर्नुहोस्, सोसल साइन्सको कुरा गर्नुहोस्, विद्यार्थीहरू छन् पनि, छ डिमान्ड छ नि त होइन, एकदमै छ, बच्चाहरू पनि छन्।
यो विषयमा? खचाखचन छन् विद्यार्थी, डिमान्ड छ।
तर अब जाने रेसियो चाहिँ तपाईँले किन चाहिँ यो अलिकति दुःखदायी कुरा छ भनेदेखि नेपालभन्दा कमजोर आर्थिक अवस्था भएका, नेपालका भन्दा कमजोर इन्टरनेसनल ऱ्याङ्किङ भएका विश्वविद्यालयहरू 75-77 देशमा जान्छन्।
हजुर,
किन भन्दाखेरि युवाहरूलाई यहाँबाट देश चढ्नु परेको छ, उड्नु परेको छ भन्ने पनि देखिन्छ। सरस्वती हेर्दाखेरि के नेपालभन्दा कमजोर युनिभर्सिटी, नेपालभन्दा कमजोर चाहिँ सुरक्षा पोलिसी, नेपालभन्दा कमजोर आर्थिक स्थिति भएका राष्ट्रमा किन जानु पर्यो भन्ने एउटा गम्भीर प्रश्न छ। यसमा मैले अहिले पनि भने अब यो बिस्तारै करेक्सन हुँदैछ क्या। अब बिस्तारै अहिले तपाईँले भनेको चाहिँ जति एउटा वर्स अवस्थामा पुगेपछि पनि फेरि ध्वंसपछिको निर्माण हुन्छ नि, त्यस कारणले ध्वंसपछिको निर्माण यो शाश्वत कुरा हो होइन।
ध्वंसपछि निर्माण
त्यस कारणले अहिले बिस्तारै यो कुरा चाहिँ चिर्दैछ कि अर्काको देश भनेको अर्काको देश हो कि। एउटा शासकले सन्क्यो भने जस्तो तपाईँले अमेरिकामा चाहिँ एक पुस्ता दुई पुस्तादेखि बसेको चाहिँ मान्छेलाई कसरी चाहिँ ट्रम्पले आतङ्कित बनाएको छ, कुनै पनि बेला चाहिँ त्यहाँबाट चाहिँ अर्काको देश भने अर्काको देश हो, आप्रवासन भनेको आप्रवासन हो कि हो।
हो, छोडेर हिँड्नु पऱ्यो। आप्रवासन
त्यस कारणले आफ्नो देश भने आफ्नो माटो चाहिँ मान्छेले सम्झिन्छ होइन। त्यहाँ जाने, त्यहाँको टेक्नोलोजी सिक्ने, त्यहाँको पढाइ सिक्ने, त्यहाँ सिकेर त्यसलाई नेपाली भूमिमा प्रयोग गर्ने कुरामा चाहिँ म कुरा हो।
नेपालमा ल्याएर
तर त्यो प्रयोग गर्नलाई राज्यले वातावरण सिर्जना गर्नु पऱ्यो नि, लगानीको वातावरण गर्नु पऱ्यो, राज्यले अवसर दिनु पऱ्यो। राज्यले अवसर नेपालको चाहिँ नेपालमा के भन्दा राजनीतिभन्दा अरू बाहिर सोच्नै पाएन क्या। सरकार बनाउने, सरकार गिराउने, चुनाव जित्ने, चुनाव यो गर्ने, त्यतिमै हामी अल्मल्यौँ क्या। जबसम्म राजनीति सङ्लिँदैन होइन, यो त मूल हो नि त, जबसम्म मूल सङ्लिँदैन माथि मूल धमिलो गराएर तर तपाईँ सफा पानीको आशा गर्न सक्नुहुन्न नि।
राजनीति नै खराब हो,
राजनीतिले समाजको सबै अङ्गलाई तहस नहस बनाएको छ, यसले गरेको सपार्ने पनि यही राजनीतिले हो, बिगार्ने पनि यही राजनीतिले हो, शिक्षा क्षेत्र बिगारे पनि राजनीतिले नै हो होइन।
बिगार्ने पनि बिगार्ने यसैले बिगारे हो त, राजनीति नै हो।
त्यस कारणले सबैले चाहिँ आफ्नो आफ्नो काम गर्नु पऱ्यो कि, आफ्नो आँखा सबैले थामिदिने हो भने आफ्नो काम चाहिँ नगर्ने, अरूको कामतिर आँखा लाउँदाखेरि यो समाज बिग्रिया हो, देश बिग्रिया हो।
हजुर,
त्यस कारणले अब फेरि त्यति धेरै निराशा बाँड्ने कुरा पनि छैन होइन।
आफ्नो जिम्मेवारी वहन नगरेर। हजुर,
युवाले गरिरहनु भएको छ, नयाँ नयाँ स्टार्टअप पनि भइरहेछ, कृषिमा पनि नयाँ ढङ्गको कामहरू भइरहेछ। त्यस कारणले हरेक चाहिँ औँसीको रातपछि अर्को उज्यालो आउँछ भन्ने आशामा हामी अगाडि छौँ। निश्चित रूपमा आउँछ, त्यो राज्यले गर्छ, यहाँको चाहिँ नागरिकले गर्छ, यहाँको प्रोफेसनलहरूले गर्छन्, आशाका किरणहरू छन्। विश्वमा चाहिँ उत्कृष्ट शिक्षा दिने युनिभर्सिटीहरू, अब नेपालमा युनिभर्सिटी सङ्ख्या बढ्या बढे छ, यदि युनिभर्सिटी चाहिने हो कि नचाहिने हो पनि एउटा छलफल, विद्यार्थी घटे घटे युनिभर्सिटी डिपार्टमेन्टहरू चाहिँ सबै खाली हुने, युनिभर्सिटीहरू थपे थपे पनि छ।
त्यो त्यो छ, युनिभर्सिटी थपे थपे छ।
यो त युनिभर्सिटीको लागि युनिभर्सिटी किन चाहियो? अर्को यसमा अर्को कुरा पूर्वाञ्चल विश्वविद्यालयले पश्चिममा गएर एफिलिएसन दिने, पश्चिमाञ्चल विश्वविद्यालयले पूर्वमा गएर एफिलिएसन लिने, अनि एउटै कार्यक्रमहरू कति बाँड्ने, नयाँ नयाँ कुराहरू ल्याउनु पर्यो।
एउटै विषय
यसमा पनि अलिकति युजिसीले पनि काम गरिरह होला। त्यस कारण अब हामी आशा गरौँ यो सुध्रिन्छ, सप्रिन्छ र नेपालको शिक्षाले एउटा नयाँ डाइमेन्सनमा अगाडि बढ्छ,
नयाँ डाइमेन्सनमा अगाडि बढ्छ भने तपाईँ जस्तो विद्यालय कलेज सञ्चालकहरू चाहिँ आशावादी हुनुहुन्छ र गर्नुपर्छ भन्ने हामी प्रयासरत गर्छौँ।
आशावादी छौँ।
राम्ररी सर, त्यसो भन्दै गर्दा अहिले तपाईँको जुन एउटा अलिकति कुरा गरौँ त, तपाईँ त धेरै नेपालका धेरै कलेजहरू सञ्चालकको चाहिँ छात्र सङ्गठनको चाहिँ जिम्मेवारी लिँदै गर्दा यो छात्रवृत्तिको कुरा छ नि सर, अस्ति पनि विद्यालय शिक्षामा केही कुराहरू परिमार्जित भएर आउनेवाला छन्। छात्रवृत्तिको कुरा चाहिँ के हो? तपाईँहरूले जुन 10% दिइरहनु भएको छ नि, यो राम्राले होइन हाम्राले पाएको छ नि, के छ सर?
यसमा अलिकति प्रक्रियागत त्रुटि चाहिँ के
कुनै नगरपालिकाहरूले जस्तै काठमाडौँ महानगरपालिकाको हकमा त एउटा परीक्षा सिस्टम नै लागू छ क्यारे, त्यो बाहेकका अन्य नगरपालिकाहरूमा प्रत्येक विद्यालयमा प्रत्येक कलेजहरूमा टोटल विद्यार्थी सङ्ख्याको 10% दिनुपर्ने भन्ने तपाईँहरूलाई त्यो परिपत्र भएको छ, हरेक स्थानीय तहले नियमै छ।
छ, त्यो नियमै छ, त्यो नियमै छ
त्यसमा तपाईँहरूले दिइ पनि रहनु भएको छ, दिनुभएको छ नि, त्योभन्दा बढी पनि दिनुभएको छ, कतिलाई नि शुल्क टोटली त्योभन्दा बढी छात्रवृत्तिमा भन्दा अरू अरू कोटामा पनि तपाईँले पढाउनु भएको होला।
एकदम। किन बढी दिएको छौँ नि, बढी दिएको छौँ त्यहाँ एकदम। होइन
तर के छ त्यहाँ तपाईँ जस्तै तपाईँको विद्यालयमा तपाईँ कलेजमा त त्यो भएको होला, अन्य कलेजहरूमा के छ सर?
होइन होइन, स्कुल कलेजहरूमा तपाईँले प्रश्नै छ।
तपाईँ
अब विद्यार्थी सङ्ख्याको आधारमा 10 देखि 15% सम्मको चाहिँ स्कलरसिपको कुरा चाहिँ अब स्रोत केन्द्र मार्फत त्यो चाहिँ विद्यार्थीको सङ्ख्या जान्छ नै, अहिले दिएकै छ। त्यसमा अलिकति कति वैज्ञानिक भयो भएन भन्ने कुरा भयो, त्यसमा अलिकति
त्यो सम्बन्धित निकायले अझ खोजी गर्नु पऱ्यो।
छ, त्यसमा हामी दिइरहेकै छौँ।
तपाईँहरू जस्तो कलेज सञ्चालकले भन्नुभएको छ,
हामीले विद्यालयमा पनि 12सम्मको पनि दिइरहेको छौँ, युनिभर्सिटीमा पनि दिइरहेकै छौँ होइन।
दिइरहनु भएको छ,
पहिलो कुरा तपाईँले भन्नुहुन्छ नि, एउटा त निजी शिक्षालयले त्योभन्दा बढी स्कलरसिप दिएको छ।
दिएको छ।
किन भन्दाखेरि यही समाज हो होइन, यही समाजकै भयो भने अब चाहिँ हाम्रो चाहिँ हुन्छ नि स्थानीय निकाय हुन्छ, आफन्त हुन्छन्, विद्यार्थीहरू हुन्छन्, आर्थिक स्थिति कमजोर भएका हुन्छन्, यही त हो नि, समाज यस्तै त छ नि। त्यस कारण यसमा स्कलरसिप हामीले दिइरहेकै छौँ, हामीले आफ्नै कोटाबाट दिइरहेका छौँ। तर यत्रो स्कलरसिप दिँदा दिँदै पनि फेरि यो बारम्बार स्कलरसिपको चाहिँ कुरा आइराख्नुको कुरा चाहिँ ठिक छ त, पारदर्शी गरिरहेको छौँ त, योले स्कलरसिप पायो भनेर हामी गरिरहेको छौँ। त्यो स्कलरसिप लिने प्रक्रिया पनि छ त्यसमा होइन। स्कलरसिप खुलेको फर्म खुल्छ, त्यसमा चाहिँ बढी भयो भनेदेखि उनीहरूले चाहिँ परीक्षा प्रणाली जुन चाहिँ भाग लिएरै आउँछन् होइन। त्यस कारणले यसमा त स्कलरसिपमा क्लियर छ।
यस्ता गुनासाहरू अब आउँदैन,
काठमाडौँ महानगरपालिकाको हकमा त तपाईँले त्यो झन् क्लियरै छ। म आफै पनि त्यो स्कलरसिप समितिमा निजी क्षेत्रको तर्फबाट म आफै पनि बसेको हो होइन।
त्यहाँ झन् क्लियर छ।
अब कहीँ न कहीँ फेरि अलिकति हुने खानेले पाएर टार्गेट ग्रुपमा पुगेन कि भन्दाखेरि त्यसको कार्यविधिमा चाहिँ अलिकति अलिकति कार्यविधि चाहिँ अलिकति चाहिँ के छ भनेदेखि कार्यविधिमा के छ भनेदेखि त्यहाँ विद्यालयमा निःशुल्क पढेको हो भनेर एउटा चिठी लिएर गयो भने अब हुने खानीले पनि पाउने जस्तो त्यहाँ देखिन्छ।
अलिकति परिमार्जित गर्नु पर्यो। सेलेक्सन कार्यविधि जुन छ नि,
त्यस हिसाबले
पहुँचको आधारमा चिठी लिएर गयो भने
अलिकति कार्यविधिमा चाहिँ अलिकति सपारे भने टार्गेट ग्रुपलाई दिनुपर्छ, टार्गेट ग्रुपलाई नै स्कलरसिप दिनुपर्छ भन्ने हामीलाई लाग्छ।
अलिकति सपार्नु पर्ने देखिन्छ। हो, यस्तो कार्यविधिमा अलिकति सुधार गर्नुपर्ने हो। त्यसको लागि सरहरूले त्यस्ता सम्बन्धित निकायले त्यस्ता सुझाव दिनु पऱ्यो सर।
अधिकांश टार्गेट ग्रुपमै गएका छन्, कहीँ केही टार्गेट ग्रुपले पाएको छैन भने त्यसको कार्यविधि र अरू केही कुरामा रिभिजिट गर्न सकिन्छ,
सर त्यो समिति पनि काम गर्नु, त्यस्ता समस्याहरू छन् भने सम्बन्धित निकायमा त्यस्ता किसिमका सुझावहरू अझ दिनुभयो भने अझ सम्बन्धित व्यक्ति टार्गेट ग्रुपले पाउँछ भन्ने हामीले आशा गरौँ।
एकदम पाउनुपर्छ भन्ने छौँ नै हामी।
रमेश सर, हामी जाँदा जाँदै कार्यक्रमको अन्त्यमा छौँ। यो कार्यक्रम हेरेर बस्नुभएका, शिक्षालय कार्यक्रम हेरेर बस्नु, बागमती टेलिभिजन एचडीमा शिक्षालय कार्यक्रम हेरेर बस्नुभएका तमाम हिसानका सदस्य साथीहरू, विद्यालयहरू, विद्यार्थीहरू, अभिभावकहरू, सबै शिक्षाप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हामी हिसानको नयाँ नेतृत्व हामी आएका छौँ। हामी यो शिक्षा क्षेत्रमा दर्जनौँ चाङका चाङ समस्याहरूका बिचमा हामी आएका छौँ। मूलत हामी अब पोलिसीमा अलिकति बढी काम गर्छौँ होइन, शिक्षा नीतिकै बारेमा हामी अलिकति पोलिसीमै अलिक बढी काम गर्छौँ र त्यसको दबाब सिर्जना गर्छौँ। सँगसँगै हामीले चाहिँ तपाईँले भनेको जस्तो अलिकति इन्डस्ट्रीलाई चाहिँ एकाडेमियासँग चाहिँ जोड्छौँ होइन, जस्तो विभिन्न सङ्घ संस्थाहरूसँग त्यो जोड्छौँ। सँगसँगै विद्यार्थीको सर्वाङ्गीण विकासको लागि चाहिँ खेलकुद र अतिरिक्त क्रियाकलापहरूसँग जस्तो खेलकुद परिषददेखि लिएर अरू खेलकुद क्षेत्रसँग काम गर्नेहरूसँग पनि हामीले काम गर्छौँ। सँगसँगै हामी एउटा सङ्गठनलाई एउटा सुदृढीकरण गर्ने क्रममा, सङ्गठन विस्तारको क्रममा पनि हामी सङ्गठन विस्तार गर्छौँ। अझ सङ्गठन अलिक ठुलो हुँदाखेरि एउटा दबावसम्म पनि ठुलो भएको हिसाबले सङ्गठनको चाहिँ अलिकति चाहिँ सुदृढीकरण गर्छौँ। सँगसँगै अहिले तपाईँले भने जस्तो छाता सङ्गठनहरूसँग पनि अहिले हामीले चाहिँ सहकार्य एकताका लागि शिक्षा क्षेत्रको उन्नयनका लागि छाता सङ्गठनसँग पनि काम गर्छौँ। र समग्रमा हामी शिक्षकहरूको चाहिँ क्षमता अभिवृद्धिको कुराहरू, ट्रेनिङको कुराहरू, फ्याकल्टी एक्सचेन्जका कुराहरूदेखि लिएर ओभरअल चाहिँ नेपालको शिक्षा क्षेत्रलाई अगाडि बढाउन सरोकारवालाहरूसँग छलफल, बहस, अन्तर्क्रिया गरेर नै हामी अगाडि बढ्ने योजनामा छौँ।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। यो बागमती टेलिभिजनमा यो आफ्नो संस्थाको तर्फबाट, हिसानको तर्फबाट केही शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि बागमती टेलिभिजन परिवार र शिक्षालय परिवारलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो हिसान केन्द्रीय समितिका महासचिव तथा हिमालयन कलेजका फाउन्डर प्रिन्सिपल रामहरि सिलवाल। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन एचडी।